पनि यस्तै एक्सप्रेसन चाहिन्छ आफ्नो लुगालाई हेरेर भनेपछि यो भिडियो तपाईँहरूले स्किप नगरी हेरिदिनु होला। हेलो एभ्रिवान, तपाईँ सबैलाई मेरो भिडियोमा फेरिदेखिको स्वागत छ। तपाईँहरू सबैलाई नै थाहा छ, जति पनि मेरो स्टिच लुगाहरू छ म अनुराधा भाउजूकोबाट नै सिलाउँछु। अन्त तपाईँलाई म उसको पेज यहाँ ट्याग पनि गरिदिन्छु, केही पनि इन्क्वायरी छ भनेपछि उसलाई डिएम गर्दा हुन्छ। लुगा बहुत दिन अगाडि नै सिलाइदिनु भएको थियो, तर म जानु सकेको थिएन, अलिकति टाढो छ घर। अन्त मेरो हस्बेन्ड आउनु भएको थियो त मैले उसलाई जाउँ भने त ऊ मान्नुभयो। मेरो हस्बेन्ड एकदमै राम्रो हुनुहुन्छ, मेरो प्यारो बुढा, मेरो सबै कुरा सुन्नुहुन्छ। मलाई आकाश चाहिन्छ भने ल भन्छ, तारा चाहिन्छ भने नि ल, कहिले ना भन्नु हुँदैन कुनै पनि कुरामा। त्यसको लागि चाहिँ म मेरो बुढालाई चाहिँ मान्छु। आज तक कुनै पनि कुरा यस्तो छैन जो उसले मलाई ना भनेको छु। मैले जे भने पनि नि उसले ल नै भन्छ। मतलब उसले सक्ने चिजहरू चाहिँ, नसक्ने चिज पनि उसले मलाई ल नै भन्छ। त आज हामी जाँदैछ मेरो लुगा पिक गर्नुको लागि, जो म प्रोग्राममा लाउन आँटेको छु। कलर हेरेर नै राम्रो।
Bonus point.
वाह!
बनाएको।
बनायो, कस्तो लाग्यो?
बहुत राम्रो, स्टाइल पनि मन पऱ्यो।
यस्तो डरलाग्दो रियाक्सन किन आयो भन्दा हामीले यो फेब्रिक हेरेको थिएन, कलर हेरेको थिएन, डिजाइन पनि हेरेको थिएन। सबै भाउजूले आफै सिलेक्ट गरेर बनाइदिनु भएको र कलर पनि मेरो एकर्डिङ उसले आफै चुज गरेर बनाइदिनु भएको थियो। अन्त मेजरमेन्ट चाहिँ पहिल्यै लिनुभएको थियो, उसकोमा मेरो मेजरमेन्ट थियो। अन्त उसले मलाई कम्प्लिमेन्ट्री ब्याग र बेल्ट बनाइदिएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।